बिहानदेखि बसेर अहिले अब कति 2 बज्यो होला, ठ्याक्कै तपाईँको 1 बज्यो। बिहान 10 बजी बसेको, 10, 11, 12, 1, 2 भनेपछि 4 घन्टा भयो।
यिनी हरि लामिछाने हुन्। सरकारले भूकम्प पीडितलाई ट्याक्सी नम्बर दिने भनेपछि 7 घण्टा भन्दा बढी लाइनमा बसेर यिनले यातायात व्यवस्था विभागमा फारम बुझाए। लामिछाने जस्ता कैयौं भूकम्प पीडित सरकारको सहयोगको आशमा विभाग परिसरमा आएका छन्। सरकारले गत चैत 21 गते भूकम्प प्रभावित जिल्लाका पीडितलाई 1500 ट्याक्सी नम्बर वितरण गर्ने निर्णय गरेको थियो। यो हो ट्याक्सी नम्बरका लागि आवेदनको फारम भर्न बसेकाहरूको लाइन। सधैँजसो भिड हुने गरेको विभागमा पछिल्ला दिनमा थपिएको भिडले थप अन्यल र कष्ट बढाएको छ। यहाँ त सधैँजसो सवारी अनुमति पत्र लिनेको लाइन पनि उस्तै हुन्छ। यहाँको दृश्य हेर्दा लाग्छ सरकारी कामका लागि सकस अनिवार्य छ। सकसपूर्ण यो लाइनमा कोही सरकारले ट्याक्सी नम्बर भन्दा पनि ट्याक्सी नै दिने भन्ने बुझेर आएका छन्। यी वृद्धले आवेदन त भरे, तर सरकारले ट्याक्सी नम्बर नभई ट्याक्सी नै दिन्छ भन्ने यिनलाई लागेको छ।
ट्याक्सी पाउँछ भनेर सोचिरहेको।
अधिकांशको यातायात कार्यालयसँग गुनासो पनि छ।
जब 7, 7:30 बजी बसेको अहिलेसम्म एकचोटि पनि भुइँमा बसेको छैन, उभिए उभिए छु।
1500 ट्याक्सी नम्बरका लागि 50,000 बढी आवेदन आइसकेको छ। अझ भदौ 2 गतेसम्म यो संख्या निकै बढ्ने प्रश्न छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।